नमस्कार साथीहरू, सदा चाहिँ आज म तपाईलाई नेपालको वर्तमान संविधानको अनुसूची 9 अन्तर्गत संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गतका विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, मेरो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गरेर मलाई थप ऊर्जा दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। नेपालको वर्तमान संविधानको धारा 57 को उपधारा 5, धारा 109, धारा 162 को उपधारा 4, धारा 197, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित विषयवस्तुहरू यसमा उल्लेख गरेको छ। यस अन्तर्गत जम्मा जम्मी 15वटा संघ, प्रदेश र स्थानीय तहको साझा सूचीहरू रहेका छन् भने यस अन्तर्गतका विषयहरूमा 1 नम्बरमा साथीहरू सहकारी, 2मा शिक्षा, खेलकुद र पत्रपत्रिका, 3मा स्वास्थ्य, 4मा विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, 6मा सेवा शुल्क, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, 7मा वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल तथा उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधताका विषयवस्तुहरू, 8 नम्बरमा खानी तथा खनिज, 9 नम्बरमा विपद व्यवस्थापन, 10 नम्बरमा सामाजिक सुरक्षा र गरिबी निवारण, 11 नम्बरमा व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क कुराहरू, 12 नम्बरमा पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालयहरू, 13 नम्बरमा सुकुम्बासी व्यवस्थापन पनि अहिले तिनै तहका सरकारको साझा अधिकारको सूची अन्तर्गत राखिएको छ। त्यस्तै गरी 14 नम्बरमा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15 नम्बरमा सवारी साधन अनुमति, यस्ता विषयवस्तुहरू सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत पर्ने विषयवस्तुहरू हुन्, जुन मैले तपाईलाई भर्खर प्रस्तुत गरेँ साथीहरू। त्यसैले अब नेपालकै वर्तमान संविधानको अनुसूची 8 अन्तर्गत स्थानीय तहको अधिकारका सूचीहरू उल्लेख गरेको पाइन्छ। जस अन्तर्गत नेपालको वर्तमान संविधानको धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 1, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित विषयवस्तुहरू छन्। साथीहरू, मैले यो भनेका धाराहरू अघिल्लो संविधानको अघिल्लो भिडियोमा मैले राखेको छु। यस अन्तर्गत स्थानीय तहका अधिकारका सूची अन्तर्गत जम्मा जम्मी 22वटा विषयवस्तुहरू यससँग सम्बन्धित छन्। जस अन्तर्गत क्रम सङ्ख्या 1 बाट 22वटासम्म म भन्नेछु। 1 नम्बरमा छ साथीहरू नगर प्रहरी, 2 नम्बरमा सहकारी संस्थान, 3मा एफएम सञ्चालन, 4मा स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा कर, रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत जस अन्तर्गत दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलनका विषयवस्तुहरू पर्दछन्। त्यस्तै गरी 5 नम्बरमा छ स्थानीय सेवाको व्यवस्थापन, 6 नम्बरमा छ स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, 7 नम्बरमा छ स्थानीय तहका स्तरका विकास आयोजना तथा परियोजनाहरू, 8 नम्बरमा छ आधारभूत र माध्यमिक शिक्षा, 9 नम्बरमा छ आधारभूत स्वास्थ्य र सरसफाइ, 10 नम्बरमा छ स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, 11 नम्बरमा छ साथीहरू स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइका कुराहरू छ। 12 नम्बरमा छ गाउँ सभा, नगर सभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापनका कुराहरू पनि स्थानीय तह अन्तर्गतै पर्दछन्। त्यस्तै गरी 13 नम्बरमा छ स्थानीय अभिलेख व्यवस्थापन, त्यस्तै गरी 14 नम्बरमा छ घर जग्गा धनी पूर्जा वितरण, 15 नम्बरमा छ कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारीका कुरा, 16 नम्बरमा छ ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, 17 नम्बरमा छ बेरोजगार तथ्याङ्क सङ्कलन। 18 नम्बरमा छ कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण। 19 नम्बरमा छ खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा। 20 नम्बरमा छ विपद व्यवस्थापन। 21 नम्बरमा छ जलाधार वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। 22 नम्बरमा छ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास। साथीहरू, अब अनुसूची हामी 7 अन्तर्गतका विषयवस्तुहरू पढ्दछौँ। वर्तमान संविधानको धारा 57 को उपधारा 3, धारा 109, धारा 162 को उपधारा 4, धारा 197सँग सम्बन्धित विषयवस्तुहरू सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत रहेका छन्। अनुसूची 7 अन्तर्गतका सङ्घ र प्रदेशका साझा अधिकारको सूची जम्माजम्मी 15वटा सूचीहरू यहाँ उल्लेख गरेको पाइन्छ। जस अन्तर्गत 1 नम्बरमा छ फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रियाहरू अनुसूची 7 मा पर्दछन्। त्यस्तै गरी 2 नम्बरमा छ आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमनका कुराहरू। त्यस्तै गरी 3 नम्बरमा छ देशको सुरक्षासँग सम्बन्धित विषय, निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्थापनका कुराहरू छ। 4 नम्बरमा छ एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा र कैदीको स्थानान्तरण गर्ने कुराहरू। 5 नम्बरमा छ पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख टुहुरा, धर्मपुत्र, धर्मपुत्री, उत्तराधिकारी र संयुक्त परिवार सम्बन्धित कानुनहरू छन्। 6 नम्बरमा छ सम्पत्ति प्राप्ति अधिग्रहण र अधिकारको सिर्जनाका कुराहरू छन्। 7 नम्बरमा छ करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धीका कुराहरू छन्। 8 नम्बरमा छ टाँट पल्टेको दामाशाही सम्बन्धी कार्यहरू छन्। 9 नम्बरमा औषधि र विषादीका कुरा छन्। 10 नम्बरमा योजना, परिवार नियोजना र जनसङ्ख्या व्यवस्थापनका कुराहरू छन्। 11 नम्बरमा सामाजिक सुरक्षा, रोजगार, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकका हक अधिकार र विवाद सम्बन्धी कार्यका कुराहरू छन्। 12 नम्बरमा छ कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसाका कुराहरू छन्। 13 नम्बरमा छ प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधताका कुराहरू छन्। त्यस्तै गरी 14 नम्बरमा सञ्चार माध्यम सम्बन्धी र 15 नम्बरमा उद्योग तथा खनिज र भौतिक पूर्वाधारका विषयवस्तुहरू छन्। साथीहरू, अब हामीले अनुसूची 7 पछि अब हामी अनुसूची 6 अन्तर्गत प्रवेश गर्छौँ। अनुसूची 6 अन्तर्गत प्रदेशको अधिकारको सूचीहरू मात्र उल्लेख गरेको पाइन्छ, जस अन्तर्गत 13वटा प्रदेशका अधिकारका सूचीहरू छन्। नेपालको वर्तमान संविधानको धारा 57 को उपधारा 2, धारा 162 को उपधारा 4, धारा 197 को धारा 231 को उपधारा 3, धारा 232 को उपधारा 7, धारा 274 को उपधारा 4 र धारा 296 को उपधारा 4 सँग सम्बन्धित विषयवस्तुहरू चाहिँ प्रदेश अधिकारको सूची अन्तर्गत उल्लेख गरेको पाइन्छ। नेपालको वर्तमान संविधानले जम्माजम्मी 13वटा अधिकारको सूचीहरू प्रदेश मातहतमा मात्र रहने गरी यिनी अधिकारहरू सूचीबद्ध गरेको छ। 1 नम्बरमा छ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा। 2 नम्बरमा छ नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्रीय सहमतिमा वैदेशिक अनुदान र सहयोग। 3 नम्बरमा छ रेडियो, एफएम, टेलिभिजन सञ्चालन। 4 नम्बरमा छ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयमा कर, सेवा शुल्क, दस्तुर दण्ड र जरिवाना। अनि 5 नम्बरमा छ प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा। 6 नम्बरमा प्रदेश तथ्याङ्क। 7 नम्बरमा प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा परिवहन। 8 नम्बरमा छ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। 9 नम्बरमा छ स्वास्थ्य सेवा। 10 नम्बरमा छ प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी व्यवस्था। 11 नम्बरमा छ प्रदेशभित्रको व्यापार। 12 नम्बरमा छ प्रदेश लोकमार्ग र 13 नम्बरमा अनुसन्धान ब्युरोको कुराहरू गरी जम्मा 13वटा विषयवस्तुहरू प्रदेशको एकल अधिकार अन्तर्गत अनुसूची 6 मा उल्लेख गरेको पाइन्छ। साथीहरू, यस भिडियो अन्तर्गत हामीले अनुसूची 6 सम्मका विषयवस्तुहरू उल्लेख गऱ्यौँ र आगामी दिनमा अन्य भिडियोहरू म तपाईहरूलाई उपलब्ध गराउने नै छु।
त्यसको लागि मेरो यो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।